ए ल, सो गर्दा गर्दै हामीले चाहिँ यो क्वेसनमा टाइम नपुगेर यसलाई हामीले यत्तिकै राखेका थियौँ र त्यही पनि तथापि यसको सोल्युसन धेरै स्टुडेन्ट्सहरूले बताइसक्नु भएको छ, यसको आन्सर यो हुन्छ भनेर है। के हुन्छ अरे यसको आन्सर? यसको आन्सर मैले बुझेअनुसार होइन, मतलब याद भएअनुसार 9 निकाल्नु भएको थियो कि क्या होइन। र कति आएको थियो? 9 आएको थियो। र यसलाई कसरी गर्ने? ल हेर्नुहोस् त, यसलाई एक्सपान्ड गरौँ। यसलाई एक्सपान्ड गर्दाखेरि हामीले यो 1 लिन पर्यो, रो र कलम छोड्दाखेरि 1 यक्स 1 1 अनि माइनस 0 होइन, यो 0सँग अरू केही लिन परेन, अनि प्लस 2 अनि यो लिएपछि 5 1 1 1 इक्वल टु 0 गर्न पर्यो है। र यसलाई सल्भ गर्नुहोस् ल, 1 इन्टु 1 1 जा 1 माइनस यक्स अनि माइनस 0 लेख्न परेन, प्लस 2 5 1 जा 5 माइनस 1 इक्वल टु 0। सो यो कति भयो? 1 minus x plus 2 into 4 equal to 0। So यो कति हुन्छ? 1 minus x plus 8 equal to 0। So 9 minus x equal to 0। So x equal to 9 हुन्छ है। Option C is the correct option. Option number C is the correct option. ल यो गरिसकेका थियौँ है। ल अब क्वेसन नम्बर 4 मा जाउँ। ल क्वेसन नम्बर 5 होला होइन। ल क्वेसन नम्बर 5 र यो ट्राई गर्नुहोस् त। ल let a square minus a plus I is equal to 0, O भनौँ है, is equal to O, then inverse of A is option number A I minus A, option number B A minus I, option number C A plus I or option number D A। ल यो ट्राई गर्नुहोस् त ल सबैले।
सर त्यो आरएचएसमा ओ भन्नुभयो कि जिरो?
नै एक्चुअली यो म्याट्रिक्स हो नि त, म्याट्रिक्सको स्क्वायर, म्याट्रिक्सको सबट्र्याक्सन, म्याट्रिक्सको एडिसन हो भने इक्वल टु 0 नभनेर हामीले यसलाई इक्वल टु ओ भन्नु पऱ्यो कि। ओ भनेको नल म्याट्रिक्स, ओ भनेको नल म्याट्रिक्स। ल यो ट्राई गर्नुहोस्। If a square minus a plus I equal to O, then inverse of A कति हुन्छ? ल जेनिनबाट आन्सर आएको छ है, ठिक छ जेनिन, अरूले पनि ट्राई गर्नुहोस्। ल हामीलाई के दिएछ भन्दा a square minus a plus I equal to O दिएको छ, ठिक छ। अब यो दिएछ भने यसलाई हामीले सिम्प्लिफाई गरियो भने I equal to के लेख्न पाइन्छ? ए माइनस ए स्क्वायर लेख्न पाइयो। यो दुइटालाई यतापट्टि ल्याइयो भने ए माइनस ए स्क्वायर भयो। अनि I equals to यहाँबाट फेरि ए कमन लिउँ भने के हुन्छ? यहाँ I minus ए हुन्छ। कमन लिउँ भने म्याट्रिक्समा हामीले त्यसै गरी अपरेट गर्न पाइन्छ कि रियल नम्बर जस्तै। सो ए इन्टु ए कमन आएपछि यहाँ बच्यो आई, यहाँ बच्यो ए, होइन। अब हेर त, अब यहाँ म्याट्रिक्स ए छ, यहाँ I minus ए छ, यो दुइटाको प्रोडक्ट I आएको छ, यो दुइटाको प्रोडक्ट I आएको छ भने कति बेला यस्तो हुन्छ भन्दा जति बेला ए ए इन्भर्स हुन्छ भने that will be equal to I। A र ए इन्भर्स मल्टिप्लाई गर्दा आई आउने हो नि त। भनेपछि यो ए इन्भर्स भनेको I minus ए हुँदो रहेछ कि। So we can say A inverse equals to I minus A, option number A. A inverse equals to I minus A.
ल यो दुईटा मल्टिप्लाई गर्दा रिजल्ट I आउँछ भने पक्कै पनि यो I minus ए भनेको ए को इन्भर्स होला, ठिक छ। ल क्वेसन नम्बर 6 ट्राई गर्नुहोस् त। The value of determinant of 1 by A 1 BC 1 by B 1 CA 1 by C 1 AB ल is equal to option number A 1, option number B ABC, option number C 1 upon ABC or option number D 0. The value of 1 by A 1 BC, 1 by B 1 CA, 1 by C 1 AB ल is equal to कति हुन्छ होला? ल ट्राई गर्नुहोस् त। खै त कसैबाट पनि आएन। ओके नमिता, Okay ठिक छ।
Zero zero sir.
अनि यता फेरि सुशील, ठिक छ। अरू कसैको? ल हेरौँ है। ल यहाँ हामीलाई निकाल्नुपर्ने के छ भन्दाखेरिमा determinant of 1 by A 1 BC अनि 1 by B 1 CA अनि 1 by C 1 AB। र हामीलाई यो चाहिँ निकाल्नु पर्ने छ। अब यो निकाल्न छ भने हामीले यसमा मैले कसरी सिकाएको थिएँ भन्दाखेरिमा सायद हिजो पनि बताए जस्तो चाहिँ लाग्यो, नै गरेको रहेनछौँ है। ल अब यस्तो क्वेसन आयो भने हामीले के गर्ने त भन्दाखेरिमा हामीले यो एबिसीलाई लेट गर्ने कि एबिसीलाई लेट गर्ने आफूले। अब यो प्रोसेसतिर जान थालियो भने प्रोसेस त के हो के हो के हो के हो बनाइदिन्छ प्रोसेसले है। प्रोसेसतिर गयो भने प्रोसेसले हामीलाई अप्ठ्यारो बनाउँछ, दिमागमा प्रोसेस नआउन पनि सक्छ। यस्तो केसमा हामीसँग जुन यो भेरिएबल्सहरू छन् नि एबिसी, यसलाई हामीले लेट गरिदिने दिएको भेरिएबल्सलाई। ल एलाई 1 मानिदिने, बीलाई 2 मानिदिने, सीलाई 3 मानिदिने, ठिक छ। एलाई 1, बीलाई 2, सीलाई 3। अब यो अनुसार यो A1 B2 C3 राख्यो भने यो कति आउँछ हेर त। यो 1 by A, 1 by A भनेको 1 बाई 1 1 भयो, अनि 1, अनि बिसी भनेको 2 3 जा 6 हैन, 2 3 जा 6, अनि 1 बाई बी भनेको 1 बाई 2 अनि 1, अनि सिए भनेको 3 1 जा 3 हैन, यो 3 भयो, अनि 1 बाई सी भनेको 1 बाई 3 अनि 1, अनि एबी भनेको 1 2 जा 2। ल अब यो डिटर्मिनेन्ट निकाल्नुहोस् त। ल यो डिटर्मिनेन्ट निकाल्नुहोस् त कति आउँछ। यो डिटर्मिनेन्टको भ्यालु जति आउँछ नि अप्सनसँग म्याच खान पर्यो कि। 1 आयो भने 1 हुने भयो, 0 आयो भने 0 हुने भयो। अब एबिसी हो भने 1 2 जा 2 3 जा 3, 1 2 जा 2 3 जा 6 आउनु पर्यो कि त 1 बाई 6 आउनु पर्यो। हेर त कति आउँछ, 0 आउँछ होला। सो 0 आयो भने अप्सन नम्बर डी हुन्छ, 0 आयो भने अप्सन नम्बर डी हुन्छ।
ठिक छ? ल, जिरो आउँछ हैन सबैको? हो, ठिक छ। ल, नेक्स्ट क्वेसन ट्राई गर्नुस् त। Question number 7. Question number 7. The value of determinant of log x, log y, log z, log 2x, log 2y, log 2z अनि log 3x, log 3y, log 3z ल is equal to option number A log x y z, option number B log 6xyz, ल option number C 0 or option number D 1. Option number D 1. Try गर्नुस् त के हुन्छ। The value of determinant of log x, log y, log z, log 2x, log 2y, log 2z, log 3x, log 3y, log 3z equal to what? ल यो निकाल्न छ। ओके, नमिता ठिक छ, सुशान्त ठिक छ, भोजराज मिलेन, भोजराजको 6 को रहेछ, 7 को मिल्यो, 7 को भन है। आलोक ठिक छ, ल आरके ठिक छ। ल अब यहाँ हेरौँ त, यहाँ हामीले लगको प्रोपर्टिजहरू युज गर्नुपर्छ। जस्तै एउटा हामीसँग लगको एउटा हामीसँग प्रोपर्टी के छ त भन्दाखेरिमा हेर्नुहोस् है, जस्तै मानौ लग एक्स वाइ छ भने this will be equal to log x plus log y हैन। लग एक्स वाइ भनेको log x plus log y हुन्छ। So that will be equal to, अब यो कति हुने हेर्नु त ल, जस्तै यो लग एक्स भयो, अनि यो लग वाइ भयो, अनि यो लग जेड भयो हैन। अनि लग टु एक्सलाई के लेख्न पाइन्छ त भन्दा लग टु एक्स भनेको log two plus log x लेख्न पाइयो। लग टु एक्स भनेको log two plus log x, log two y भनेको log two plus log y, अनि लग टु जेड भनेको log two plus log z, यो भयो, ठिक छ। लग टु जेडलाई यसरी ब्रेक गर्न पाइयो। अनि लग थ्री एक्सलाई log three plus log x, अनि लग थ्री वाइलाई log three plus log y, अनि लग थ्री जेडलाई log three plus log z, ल यो भयो, ठिक छ। ल यस्तो भयो। अब यो भएपछि अब हामीले यहाँ अपरेसन गर्नु पर्यो है। जस्तै यो लग एक्स छ भने यो लग एक्सलाई यहाँ घटाउनु पनि पाइयो, यो लग एक्सलाई यहाँ घटाउनु पनि पाइयो। त्यो अपरेसन लगाउने हो भने R2 implies R2 minus R1 गर्न पाइयो र R3 implies R3 minus R1। यो दुइटै अपरेसन यहाँ एप्लाई गरौँ, दुइटै रो अपरेसन हो।
यो एप्लाई गर्यो भने यहाँ कति आउँछ भन्दा लग एक्स, लग वाइ अनि लग जेड। अनि यो लग एक्स यहाँ घटायो भने यहाँ कति हुन्छ? लग टू। यहाँ पनि कति हुन्छ? लग टू। अनि यहाँ पनि कति हुन्छ? लग टू है। अनि यो लग एक्स थर्ड रोमा घटायो भने, यो सेकेन्ड अपरेसन लगायो भने के हुन्छ भन्दा लग थ्री, अनि यहाँ के हुन्छ? लग थ्री, अनि यहाँ पनि के हुन्छ? लग थ्री। ठिक छ। ल, यो भयो। अब यति भएपछि फेरि यसले हामीलाई के दिन्छ भन्दा that will be equal to determinant of, ल हेर्नुहोस् है, जस्तै यो सेकेन्ड रो र थर्ड रोबाट, सेकेन्ड रोबाट लग टू कमन आउन पायो, सेकेन्ड अनि थर्ड रोबाट लग थ्री कमन आउन पायो। सो यो कमन आयो भने यो कति हुन्छ? Log x, log y, log z। अनि यहाँ बच्यो वान वान वान, अनि लास्टमा पनि के बच्यो भन्दा वान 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 होइन, यो बच्यो। अब यो बचेपछि यो चाहिँ कति हुन्छ भन्दा this is log two into log three, अनि इन्टु यहाँ दुईवटा रो सेम छ, दुईवटा रो सेम छ भने डिटर्मिनेन्ट कति हुन्छ? जिरो हुन्छ। सो जिरो इन्टु एनिथिङ कति भयो? जिरो भयो है। सो यो कति हो भन्दा अप्सन नम्बर सी भयो। ल, यद्यपि यसमा पनि हामीले एक्स वाइ जेडको भ्यालु राखेर पनि गर्न मिल्छ है। एक्स वाइ जेडको भ्यालु 1 2 3 राखेर पनि निकाल्न सक्नुहुन्थ्यो होला। क्यालकुलेटरमा त्यो अलि लेन्दी जान सक्थ्यो, त्योभन्दा यही छिटो छोटो छरितो हुन्छ है। ल, क्वेसन नम्बर हामी 8 मा जाँदैछौँ, रेडी हुनुहोस्। ल, क्वेसन नम्बर 8 लेख्नुहोस् ल सबैजनाले। Question number 8। ल, यता कलेजतिर नै आबद्ध छन् के अरे होइन, त्यही भएर यहाँ कहिलेकाहीँ गार्जेनको अर्जेन्ट कल आएर हो, सरी फर that. ल, क्वेसन नम्बर 8 यो ट्राई गर्नु होला। The value of Determinant of 4 square, 4 cube, 4 power 4, 4 cube, 4 power 4, 4 power 5, 4 power 4, 4 power 5, 4 power 6 ल is equal to option number A 4 power 8, option number B 0, option number C 4 power 6 or option number D 4 power 12। ल सबैले यो ट्राई गर्नुहोस्। सर कम्पिटिसन सेट नगर्नु हुने अब यस्तो हो हैन, पहिला यो क्वेसन्सहरू त गरेर भ्याउनु पर्यो नि नानु। ल पहिला यो क्वेसन्सहरू गरेर भ्याउनु पर्यो। क्वेसन नगराइकन नयाँ च्याप्टर सुरु त अलिअलि क्वेसन त गर्न पर्यो नि पहिला। फेरि तिमीहरूले नि सरले क्वेसन पनि गराउनु भएन, खालि थ्योरी मात्रै पढाएर भ्याइदिनु भयो भन्छौ। अलिअलि क्वेसन त गराउनु पर्यो है। ल हामी बिस्तारै पढ्दै जाऊँ, अब जति भ्याइन्छ हैन अगाडि बढ्दै जाऊँ, केही छैन। ल यो निकाल्नु पर्ने छ। ओके विवेक ठिक छ, आरके ठिक छ, एभ्रीवानमा गुन्जवीरले दिनुभएको छ आन्सर। ल ठिकै छ, यो पनि ठिकै छ। ल यसलाई हामीले के गर्न सकिन्छ हेरौँ त। ल that is equal to, ल that is equal to ल डिटर्मिनेन्ट अफ यहाँ के छ 4 स्क्वायर, यहाँ 4 क्युब, यहाँ 4 पावर 4 छ हैन। अब यो बिचको रोबाट हामीले 4 कमन तानिदिउँ त। यहाँबाट हामीले 4 कमन तान्यो भने यो के हुन्छ 4 स्क्वायर, 4 क्युब, 4 पावर 4 हुन्छ। अनि तलको सेम 4 पावर 4, 4 पावर 5, 4 पावर 6 यो भयो। अब यो गरेपछि यो 4 इन्टु 0 भयो कि, किन 0 भयो त भन्दा दुईटा रो सेम आयो। हेर त एकचोटि यहाँ दुईटा रो सेम आयो, R1 equal to R2 आयो। दुईटा रो सेम छ भने डिटर्मिनेन्ट त 0 हुन्छ। So that will be equal to 0। दुईटा रो सेम आयो भने डिटर्मिनेन्ट 0 हुन्छ है। ल नेक्स्ट क्वेसनमा जाऊँ, question number 9। Question number 9, if 1 plus a 1 1 1 1 plus b 1 1 1 1 plus c हैन is equal to 0, then a power minus 1 plus b power minus 1 plus c power minus 1 is equal to what? ल is equal to what? ल यसको अप्सन्सहरू, option number A minus 1, option number B ABC, option number C 1, option number D 1 upon ABC। ल यो ट्राई गर्नुहोस् ल सबैले। यो ट्राई गर्नुहोस् त।
ल, कसको मिल्यो? मैले क्वेसन नम्बर 9 दिइरहेको छु है। ल, यहाँ हामीलाई के गर्नुपर्ने छ हेर्नुहोस् त। Determinant of 1 plus A 1 1 1 होइन आरके, ओके ठिक छ। ल, अनि 1 1 प्लस बी 1 अनि 1 1 1 प्लस सी। ल, यो हामीले निकाल्नु पर्ने छ होइन। यो हामीलाई इक्वल टु 0 दिएछ। अब इक्वल टु 0 दिएछ भने हामीलाई A inverse plus B inverse plus C inverse निकाल्नु पर्ने छ। अनि यो भनेको अल्टिमेटली कति हो त भन्दा 1 by A plus 1 by B plus 1 by C equal to what भनेको हो कि होइन। यो भनेको छ। अब यो भनेपछि यसलाई हामीले के गर्ने ल हेर्नुहोस् त। जस्तै माथिको रोबाट हामीले ए कमन लेखिदिउँ, ओके, माथिबाट ए कमन, बिचबाट बी कमन, लास्टबाट सी कमन लेखिदिउँ। अब यो कमन लिएपछि माथिबाट ए कमन लियो भने यहाँ के हुन्छ? 1 by A plus 1, 1 by A, 1 by A। अनि बिचबाट बी कमन लियो भने 1 by B, 1 by B plus 1 अनि 1 बाई बी। लास्टबाट सी कमन लियो भने 1 by C, 1 by C अनि 1 by C plus 1 equal to 0। यो भयो, ठिक छ। अब यो भएपछि फेरि हामीले अब के गरौँ त भन्दाखेरिमा अब यो एबिसीलाई हामीले चाहिँ यता ल्याएर फालिदिउँ, इक्वल टु 0मा फालिदिउँ, फाल्न पाइयो। त्यसपछि के गरौँ भन्दा आर वानमा लगेर R1 plus R2 plus R3 गरिदिउँ है। आर वानमा R1 plus R2 plus R3 जोडिदिउँ। अब यो जोड्यो भने के आउँछ त भन्दा 1 1 by A plus 1 by B plus 1 by C plus 1। यहाँ पनि के आउँछ? सेम आउँछ, 1 by A plus 1 by B plus 1 by C plus 1। यहाँ पनि के आउँछ? 1 by A plus 1 by B plus 1 by C plus 1 आउँछ। अनि तलको same 1 by B, 1 by B plus 1, 1 by B अनि 1 by C, 1 by C, 1 by C plus 1 equal to 0 हुने भयो है, इक्वल टु 0। अब यो गरेपछि यहाँबाट हामीले फर्स्ट रोबाट सेम क्वान्टिटी छ कमन लेखिदिउँ, 1 बाई ए। सर्टकट मेथड छैन यसको। सर्टकट मेथड त अब के बनाउन सकिन्छ होला र? अब एबिसी लेट गरेर पनि हुँदैन होला, एबिसी लेट गरेर पनि भएन है। ल, यसलाई त अब यही प्रोसेसबाटै गर्न पर्यो। 1 बाई ए।
सिएसआइटीमा त आउँदैन होला यो।
सिएसआइटीमा अब त्यो भन्न सकिन्न कि, नआउन पनि पायो, नआउन सक्ला। सिएसआइटीमा प्राय छोटो छोटो क्वेसन मात्रै आउने गरेको छ के अरे। ल, अब यहाँ कति बच्यो हेर त, यहाँ 1 1 1 होइन, अनि अरू तलपट्टि के बच्यो? 1 by B, 1 by B plus 1, 1 by B, 1 by C, 1 by C अनि 1 by C plus 1 equal to 0 भयो, ठिक छ। अब यहाँ दुईवटा फ्याक्टर आयो, यहाँ दुईवटा फ्याक्टर आयो है, either this equal to 0 or this equal to 0 भनेपछि हामीलाई यो त चाहिएन, यसैलाई लिएर अगाडि बढौँ। सो यहाँबाट के लेख्न पाइयो? 1 by A plus 1 by B plus 1 by C plus 1 equal to 0 यो लेख्न पाइयो। अब प्लस 1 इक्वल टु 0 छ भने प्लस 1 यता आउँदाखेरि कति हुन्छ? माइनस 1 हुन्छ। So 1 by A plus 1 by B plus 1 by C is equal to minus 1। यो कति भयो? अप्सन नम्बर ए भयो, माइनस 1। त्यति गाह्रो पनि होइन यो क्वेसन, पढाउँदाखेरि बुझाउँदाखेरि लामो देखिएको, इक्जाममा यो क्वेसन आयो भने फ्याट्टै माइनस वानमा टिक लगाइहाल्छौ कि, किनकि यो रिजल्ट।
सर त्यो इदर अर गर्नुभएको हो?
हजुर?
सर, त्यो इदर अर गरेर जिरो गर्नुभएको हो?
हो, आइदरबाट गरेको।
सर, अनि अर्को त ब्राकेट छैन, डिटर्मिनान्ट छ नि त, अनि मिल्छ त्यस्तो हुँदा पनि?
अरे, डिटर्मिनेन्ट भनेको के हो र? नम्बर त हो नि, होइन र? यो त एउटा नम्बर त हो नि। Either this number is 0 or this number is 0।
त्यही होइन कान्छ?
Yes sir.
अनि ल, क्वेसन नम्बर 10। ल, क्वेसन नम्बर 10 यो लेख्नुहोस् त। ल, if delta is equal to determinant of 1 1 1, अनि यहाँ छ 1 1 plus x 1, अनि 1 1 1 plus y for x not equal to 0, y not equal to 0, then delta is divisible by, ल, delta is divisible by option number A, x but not y, option number B, y but not x, ल, option number C, neither of x and y, ल, neither of x and y, or option number D, both x and y, both x and y। ल, यो ट्राई गर्नुहोस् सबैले। सिएसआइटीको इन्ट्रान्समा त हामीले जुन थ्योरीतिर हामीले अलिअलि पढाइन्छ नि, त्यो थ्योरीतिरकै कुराहरू मात्रै लटरपटर गराएर सोधिदिन्छ के। तर आइओईकोतिर फेरि अलिकता थोरै लेभल मिलाएर क्वेसन सोध्छ होइन, केटाकेटी कतिको जिनियस छन् भनेर सोधिरहेको हुन्छ।
सिएसआइटी पढ्ने चाहिँ नजान्ने हुन्छ?
होइन, त्यो भन्न खोजेको मैले होइन नि कान्छा, त्यो इन्ट्रान्सको मोडलै त्यस्तो छ के। तिम्रो चाहिँ सिएसआइटीमा 25 मार्क्सको म्याथ आउँछ, तर आइओईमा 50 मार्क्सको म्याथ आउँछ। दुईवटा सेक्सनमा आउँछ आइओईमा है, सेक्सन 1 र सेक्सन 2। सेक्सन 1मा सिएसआइटी जस्तै क्वेसन आउँछ, एक एक मार्क्सको ट्याक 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 गर्ने। सेक्सन 2मा चाहिँ टू टू मार्क्सको क्वेसन आउँछ, अलि लामो, अलिक दिमाग लगाउनु पर्ने, सोच्न पर्ने, त्यस्तो भन्न खोजे कि। कस्तो सिधै इन्टरप्रेट गरे त्यसरी बाबा।
सर, मोडल चेन्ज भएन र आइओईको त?
खतरा छ हौ। आइओईको मोडल चेन्ज भएको छैन। नयाँ मोडल आएको छ र? मैले थाहा पाएको छैन के अरे अहिलेसम्म।
सर, चेन्ज हो, चेन्ज भइसक्यो।
नयाँ मोडल आयो भन्नु रहेछ सरले।
सेक्सन 1 र सेक्सन 2मा आइरहेको थियो।
सर, 100 मार्क्सको भए भन्दैछ।
आइओईको?
अँ।
सबै एक मार्क्सको भइसक्यो सर।
ए, अब यो वर्ष चेन्ज भएको भने त मैले थाहा चाहिँ पाएको छैन है, झुट बोल्दैन।
हेलो।
हजुर।
नेगेटिभ मार्किङ पनि 5% हो नि।
सरले भनेको सुन त्यहाँ।
रवि सर।
हजुर।
मेरो फेरि साउन्ड आएन सर, वेट।
आइरहेछ सर, आइरहेछ।
ए ओके, अहिले साउन्ड आइरहेछ सर मेरो?
आछ आछ।
म बोले साउन्ड आएको छ कि छैन?
आछ सर, आछ।
ए ओके।
डन।
चेन्ज भयो सर, 100 मार्क्सको 1 मार्क्सको मात्र क्वेसन आउने भयो अबदेखि।
ए, मलाई त्यसो मोडल पठाइदिनु होला नि सर है, सिलेबस पठाइदिनु।
मोडल सिलेबस निकालेको छैन अहिलेसम्म, कुनबाट कति कति भनेर भनेको छैन। जस्ट 140 मार्क्सलाई चाहिँ 100 मार्क्समा अनि नेगेटिभ मार्किङ पनि घटाएको छ, 5%मा राखेको छ।
हजुर, यो कहिलेबाट भयो सर?
अनि यो आजै नोटिस आएको सर।
ए, आजै रहेछ भने त कहाँ थाहा पाउन सकिन्छ त नि हामीले, फेरि आजको आजै हैछ अनि। Okay.
Math, CSIT, IOE र अब बिआइटीको सिमिलर, के पनि फरक छैन है। म्याथ सेम, तिनटैको सेम बनाइदियो।
ए अनि मोडल क्वेसन नि फालेछ सर?
मोडेल क्वेसन फालेको छैन सर, आज भोलिसम्ममा आउँछ।
ए ल ल ल, हुन्छ हुन्छ।
है। तिमीहरूलाई म्याथ र म्याथ तिनटै कोर्सको एउटैमा पढाउनुको रिजन भनेको तिनटैको सिलेबस सेम नै हो है, के पनि फरक छैन। जस्ट मार्क्स मात्र कति धेरै कमाउने भन्ने हो।
हो।
एकजना कसले सोधिरहेको थियो।
हो।
ल।
सिएसआइटीको नेगेटिभ मार्किङ हुन्छ?
एक्ज्याक्टली।
सिएसआइटीमा 25 मार्क्स, बिआइटीमा 50 मार्क्स, अनि त्यसपछि यता उसमा चाहिँ के अरे आइओईमा अब कति मार्क्सको राख्छ भन्ने मात्र थाहा छैन होइन। अरू सबै सेम हो, प्याटर्न सेम सबै, त्यो क्वेसनहरूको डेप्थ सेम, सबै सेम नै आउने हो अबदेखि।
ठिक।
नेगेटिभ मार्किङ हुन्छ सिएसआइटीमा?
हुन्छ। नेगेटिभ मार्किङ त
सिएसआइटीमा छैन।
नेगेटिभ अन्ली आइओईमा मात्र हुन्छ सर। क्लास स्टार्ट गर्दा हुन्छ।
ठिक छ। ल, आजै तातो तातो नोटिस आएको रहेछ है। ल ल, यो क्वेसन हेर्नुहोस् त, यतिको चाहिँ आउन सक्छ है, यो गाह्रो क्वेसन होइन। यहाँ के दिएछ हामीलाई? डेल्टा इक्वल्स टु, ल हेर्नुहोस् है, ल हामीलाई यहाँ delta equals to determinant of 1 1 1 अनि 1 1 प्लस एक्स 1 अनि 1 1 1 प्लस वाई। अब यसलाई हामीले सिधै डिभाइड गरे पनि फरक, यो सिधै एक्सपान्ड गरे पनि फरक पर्दैन है। तर हामीले यसमा रो अपरेसन लगाएर थोरै गर्ने प्रयास गरियो भने, जस्तै यहाँ वान छ, यो वानलाई हामीले यहाँ घटाइदिउँ होइन, अनि यो वानलाई यहाँ पनि घटाइदिउँ, यो वानलाई यहाँ घटाऊँ, यो वानलाई यहाँ घटाइ हेरौँ न के आउँदो रहेछ। So R2 implies R2 minus R1 र R3 implies R3 minus R1। ल, यो गर्दाखेरि के हुँदो रहेछ हेरौँ है। That will be determinant of यो के भयो 1 1 1। अब पहिला यो लाउँदाखेरि 1 माइनस 1 0, अनि यो वान यहाँ घटायो भने यहाँ हुन्छ यक्स, यो वान यहाँ घटायो भने जिरो। त्यसपछि यो अपरेसन लाउँदाखेरि यो वानलाई यहाँ घटायो भने जिरो, यो वानलाई यहाँ घटायो भने जिरो, अनि यो वानलाई यहाँ घटायो भने कति हुन्छ? वाइ हुन्छ होइन। सो अब हामीले यसलाई एक्सपान्ड गरौँ। यसलाई एक्सपान्ड गर्दाखेरि वान लिने, हामीले यो कलमबाट एक्सपान्ड गर्न पनि पाइयो है। यो कलमबाट एक्सपान्ड गर्दा यो वान लिने, अनि यसको रो र कलम अमिट गऱ्यो भने यक्स जिरो जिरो why लेख्न पाइयो, अनि माइनस जिरो यो लिइरहेको छु, अनि प्लस जिरो यो लिइरहेको छु है। सो यसबाट गर्दाखेरि दुइटा जिरो छ नि त, दुइटा जिरो छ भने अब हामीले यहाँ फर्दर अरू केही गर्न परेन कि। सो यहाँबाट कति आउँछ भन्दा वान, अनि यो हुन्छ XY minus zero, so that will be equal to XY। त्यो delta equal to XY हो भने त अब यो एउटा यस्तो टर्म हो जुन यक्स पनि छ वाइ पनि छ, प्रोडक्टको फर्ममा छ भने त यो एक्सप्रेसन एक्सबाट पनि डिभाइड हुनसक्छ, यो एक्सप्रेसन वाइबाट पनि डिभाइड हुनसक्छ, एक्ज्याक्टली डिभिजिबल हुन्छ। एक्ज्याक्टली डिभिजिबल भनेको त यो रिमाइन्डर नआउने गरी हुने भयो कि, भनेपछि के हुन्छ भन्दा बोथ एक्स एन्ड why हुने भयो है। यक्स why भन्ने जुन नम्बर आएको छ यो एक्सबाट पनि डिभाइड हुन्छ, वाइबाट पनि डिभाइड हुन्छ। So it is divisible by both X and Y। ल अब एउटा ट्रिकी क्वेसन दिन्छु है। ल हामी अब सक्न सक्न लाग्छौँ। एउटा tricky question, question number 11। ल यस्तो क्वेसन आयो भने कसरी गर्ने भन्ने कुरा हेर्नुहोस् है त। ल question number 11, the value of the determinant, ल the value of the determinant of A minus B minus C 2A 2A अनि 2B B minus C minus A 2B अनि 2C 2C C minus A minus B ल, is equal to option number A, A plus B plus C, ल option number B, A plus B plus C को स्क्वायर, ल option number C, A plus B plus C को cube, और option number D, 2 ABC अनि A plus B plus C। र यो क्वेसन ट्राई गर्नुहोस्। पढ्न त क्लास 11मा यस्ता यस्तै पढेको हो कि होइन, तर कति पो हो कुन्नी थाहा छैन भन्ने होला होइन। ल यसको ट्रिक सिकाउँछु है। ल यसको ट्रिक हेर्नुहोस् है त। यसको ट्रिकमा के भन्छ भन्दा हामीले डायगोनलको इलिमेन्ट हेर्ने, बुझ्नुहोस् है, अहिले म लेखाउँछु पनि। यो डायगोनल हेर्ने यस्तो क्वेसनमा, अनि डायगोनलको हामीले चाहिँ डिग्री हेर्ने है, डिग्री हेर्ने। जस्तै यसको डिग्री कति छ ल भन्नुहोस् त, यसको डिग्री कति छ? डिग्री भनेको पावर, पावर यसको यो एक्सप्रेसनको डिग्री कति बोल्नुहोस् है, 1, विवेक गुड। अनि यसको डिग्री कति छ? यसको पनि 1 छ। यसको डिग्री कति छ? 1 छ। भनेपछि टोटल डिग्री कति भयो? यसको डिग्री 1, यसको पनि डिग्री 1, यसको पनि डिग्री 1 गर्दा टोटल कति भयो?
सर, वान चाहिँ कसरी आयो?
सुशीलले मिलाए। हजुर,
सर, यो वान चाहिँ कसरी पावर एक्कासी आयो त?
A minus B minus C छ भने ए को पावरमा कति? 1, बी को पावरमा 1, सी को पावरमा 1 छ भने यो होल पावर 1 भएन, डिग्री 1 भएन त यो, बुझ्यौ?
वान। ए हुन्छ सर। सर।
जस्तै A square plus B plus C भएको यसको डिग्री कति हुन्थ्यो?
हो।
एट 2 हुन्थ्यो नि। हाइएस्ट डिग्रीलाई, हाइएस्टलाई डिग्री मान्न पर्यो के। X cube plus x square plus x छ भने यो एक्सप्रेसनको डिग्री कति?
ए। सर, थ्री।
3 भयो नि त। हाइएस्ट जुन छ त्यो डिग्री हुन्छ के। ठिक छ, कुरा बुझ्यो डिग्री भनेको?
सर, तिनटै थ्री भयो भने चाहिँ, सर तिनटै थ्री थियो भने,
ल अब हेर त। हजुर,
सर, तिनटै थ्री थियो भने चाहिँ थ्री नै हुन्छ अटोमेटिकली।
त्यो त अटोमेटिक 3 भयो नि त। तिनी मध्येको म्याक्सिमम जुन हुन्छ त्यही भयो कि। 3 3 3 को म्याक्सिममै 3 भएपछि 3 भयो नि त। अब यहाँ 1 1 1 छ भने त डिग्री 1 भयो, यहाँ पनि 1 1 1 छ भने डिग्री 1, यहाँ पनि 1 1 1 छ भने डिग्री 1। कुरा बुझ्यो कि नै? ट्रिक सिकाउँदैछु है। भनेपछि डिग्री, टोटल डिग्री कति भयो त? अब total degree 1 plus 1 plus 1 3 भयो। नमिता हो, ट्रिक सिक्नु है। 1 plus 1 plus 1 degree कति भयो? 3 भयो नि त। अब कुन अप्सनमा डिग्री 3 छ भन त? कुन अप्सनमा डिग्री 3 छ त्यही नै राइट आन्सर हुन्छ।
बीमा।
अप्सन सीमा छ। So option C is the correct option. ल अप्सन ए को डिग्री कति? यसको ट्रिक लेख्नेमै लेख्नुहोस् है। यसको ट्रिकमा के लेख्न सक्नुहुन्छ भन्दा determine the total degree, determine the total degree of main diagonal elements, main diagonal elements, main diagonal elements in the given determinant, in the given determinant, then find option with same degree, find option with same degree which is the correct answer. ल, which is the correct answer. ल यो यसको ट्रिक भयो है।
ल, यो यसको ट्रिक भयो होइन। अब यो ट्रिक अनुसार अब यो कोही हजुर।
सर। सर, यो डिग्री थ्री त अप्सन डीमा नि भएन र टु एबिसी भयो।
ल, एकचोटि हेर त, यसको हेर त, यो हाम्रो चाहिँ प्रोडक्टको फर्ममा छ नि त। ल, अप्सन एमा डिग्री कति?
वान।
यसको डिग्री 1, नो डाउट। अप्सन बीमा डिग्री कति?
Two.
Highest degree 2। यसमा डिग्री कति?
थ्री।
3 होइन। अनि यहाँ अप्सन डीमा के छ भन्दा 2 ABC A plus B plus C छ भने अब यहाँ त यो त प्रोडक्टको फर्ममा छ नि त। प्रोडक्टको फर्ममा छ भने ए को डिग्री 1 है, बी को डिग्री 1 प्लस हुँदै जान्छ, सी को डिग्री 1 अनि ए प्लस बी प्लस सीको डिग्री चाहिँ 1। डिग्री कति भयो? 4 भएन? अप्सन डीमा डिग्री 4 भयो।
बुझेँ सर।
बुझ्यौ?
हजुर, मल्टिप्लाई गर्नु।
ल, यसलाई मल्टिप्लाई गरी पनि त हेर्न सकियो नि त। यहाँ डिग्री 4 आयो, त्यही भएर यो के भयो? अप्सन सी भयो कि। कुरा बुझ्यो कि बुझेन अब?
बुझेँ।
ल, अब यही क्वेसनले एउटा क्वेसन, अब यस्तै यही कन्सेप्टले एउटा लास्ट क्वेसन गर त ल सबैले। ल, यो क्वेसन नम्बर 11 थियो, अब 12 नम्बर गर्नु है। ल, last question 12 number, the value of determinant of A cube B cube C cube A power 4 B power 4 C power 4 A power 5 B power 5 C power 5 ल is equal to option number A ABC A plus B plus C, option number B A cube B cube C cube, option number C 0 or option number D A cube B cube C cube अनि A minus B B minus C अनि सी माइनस ए। ल, यो ट्राई गर्नुहोस् त। ल, भर्खरै पढेको टेक्निक एप्लाई गरेर ट्राई गर्नुहोस्। गुड सुशील, ठिक छ। हेर्नु त कति छिट्टो भयो, कति छोटो भयो। यस्तै ट्रिक जानेपछि राइट अप्सन चिन्नलाई कति सजिलो भयो। ल, पहिला यसमा टोटल डिग्री कति आयो? ल, पहिला टोटल डिग्री भन त।
12।
टोटल डिग्री पावरको यो पावर, यो पावर अनि यो पावर डायगोनलको जोड्नु पर्यो होइन। सो 3 + 4 + 5 कति आयो? 12 आयो। अब कुन अप्सनमा डिग्री 12 छ ल हेर त। अप्सन एमा डिग्री कति? अप्सन ए को डिग्री कति? अप्सन ए को डिग्री 4 होइन। यहाँ 1 अनि यहाँ 1 1 1 गर्दा 4, ए डिग्री 4 भयो, मिलेन। अप्सन बी को डिग्री कति? 3 3 3 9, यो पनि मिलेन। अप्सन सीमा त डिग्री जो छैन, मिलेन। बच्यो अप्सन डी। अप्सन डीमा डिग्री 12 हुन्छ कि नै हेर त। 3 3 6 3 9 10 11 12, यहाँ डिग्री 12 छ, डिग्री 12 छ, ठिक छ। ल, यसरी गर्न सकिन्छ।
सर, त्यो अप्सन ए को एकचोटि बुझाइदिनु न डिग्री फोरवाला।
अप्सन ए को डिग्री 4 कसरी भयो? ल, यहाँ हेर्नुहोस् त के छ, ABC A plus B plus C होइन। ल, यहाँ डिग्री भनेको पावर हो के। ए को पावरमा 1 छ, बी को पावरमा 1 छ, सी को पावरमा 1 छ। अनि A plus B plus C भनेको त एउटा लिनियर टर्म हो। A plus B plus C linear, यसको पनि डिग्री 1 नै भयो कि। भनेपछि यो चारवटै जोड्ने हो नि त प्रोडक्टको केसमा। जस्तै मानौ x square into x cube छ भने त हामीले एक्सको पावर 2 + 3 गर्न पर्दैन डिग्री निकाल्नलाई। जस्तै मानौ एक्स स्क्वायर why छ भने डिग्री निकाल्न 2 + 1 गर्न परेन। यो एउटा एक्सप्रेसनको डिग्री त जोड्न पर्यो नि त, त्यही भएर डिग्री 4 भयो। बुझ्यो बाबु? 12 क्वेसनमा ए।
यस सर। सर, ए र बी त डिफ्रेन्ट हो त अनि?
अब त्यस्तो अब ल, अब यहाँ एउटा भाइले बहुत रमाइलो कुरा सोधे है, रमाइलो कुरा सोधे।
के सोधे भन्दाखेरिमा त्यस्तो अप्सन सकेसम्म दिँदैन है। अब भाइले के सोधे भन्दाखेरिमा यदि यो क्वेसनमा A power 4 B power 4 C power 4 भएको भए त डिग्री त जुध्यो नि सर, अब के गर्ने भनेर होइन। अब के गर्ने, अब हवन करेंगे हवन करेंगे, अब पुरै प्रोसेस गर्नुपर्छ। तर त्यस्तो जुदाएर दिँदैन है, डिग्री जुदाएर दिँदैन, ठिक छ, यही बुझ्नुहोस्। डिग्री बराबर हुने गरी दिन थाल्यो भने त मान्छे कन्फ्युज भइहाल्यो नि। अब त पुरै प्रोसेस गरेर निकाल्नतिर जानुपर्छ, कि त एबिसी 1 2 3 मानेर गर्न पर्यो, A1 B2 C3 मानेर गर्न पर्यो। छ उपाय, उपाय जो नभएको होइन। ए को ठाउँमा 1, बी को ठाउँमा 2, सी को ठाउँमा 3 राखेर गर्न पर्यो। त्यो त हामीले अगाडि पढियो नि त होइन। ल यति क्वेसन त हामीले आज गर्नुपर्ने चाहिँ थियो है। ल अब यसपछि हामी कम्प्लेक्स नम्बरमा जान पर्यो। ल अलिकता समय छ, 4 मिनट, 4 मिनट भए पनि अलिकता इन्ट्रो मात्रै भए पनि गरौँ है आज। ल सरल, यो बिआइटी को च्याप्टर पढाउनु भइसक्यो। अहिले हामीले ट्रिग्नोमेट्री पढिसकेका छौँ, अनि सिक्वेन्स सिरिज पढिसकेका छौँ, अनि त्यसपछि अहिले हामी चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पढिसक्यौँ। अब यसपछि हामी चाहिँ कम्प्लेक्स नम्बर सुरु गर्न गइरहेछौँ है।
सर सिक्वेन्स एन्ड सिरिज त छैन नि।
कसले भने यो कुरा?
सर मैले भनेको म त रेगुलर आइरहेको छु अनि सिक्वेन्स एन्ड सिरिज त कहाँ पढाउनु भएको छैन यता सिएसआइटीमा।
सुदीप सरले?
हजुर।
हो र, एकचोटि हेर त यता,
हो नि सर, म त रेगुलर आइरहेको छु।
एकचोटि म देखाउँछु रुक है त।
स्टार्टिङमै गराउनु भएको भने चाहिँ हुनसक्छ।
हो, स्टार्ट ट्रिग्नोमेट्री सकेर अनि मैले सिक्वेन्स एन्ड सिरिज चाहिँ पढाएको थिएँ, तर यहीँ यहाँ सिम्याटमा भयो सिक्वेन्स सिरिज। अनि त्यसपछि गएर
सर ट्रिगोनोमेट्री पछाडि त छैन।
सर हजुर
सर कि ट्रिगोनोमेट्री भन्दा अगाडि फर्स्ट सेकेन्ड डे पढाउनु भयो भने चाहिँ हो, होइन भने चाहिँ होइन।
हामीले 7 मेमा सकिएका थियौँ है। यी सिक्वेन्स सिरिज हामीले यहाँ गरेका छौँ कि सिक्वेन्स सिरिज हामीले यहाँ पढेछौँ, तर त्यति बेला स्टुडेन्ट्स थोरै थियो। पहिला अब यसो गरौँ, पहिला अरू च्याप्टर्सहरू सकाऊँ अनि टाइम रह्यो भने सिक्वेन्स सिरिज फेरि रिपिट गरौँला, केही छैन है, हुन्छ नि। पढेछौँ कि पुरै नोटै छ, बरु यो नोट्सहरू चाहियो भने म रिपिट पठाइदिउँला, केही फरक परेन। यो हामीले पढिसकेका छौँ।
सर यो स्टार्टिङमा पढाउनु भएको हो?
स्टार्टिङमा ट्रिग्नोमेट्री सकेपछि मैले सिक्वेन्स सिरिज पढाएको थिएँ, अनि त्यसपछि तपाईँहरू नयाँ मान्छेहरू फेरि जोइन गर्नुभयो, अनि फेरि ट्रिग्नोमेट्रीलाई हामीले चाहिँ रि गराएको, त्यो अलि इम्पोर्टेन्ट च्याप्टर भएको भएर।
त्यसो त सर यो एक दिनमा त सकिने च्याप्टर होइन नि है सिक्वेन्स सिरिज।
कहाँ एक दिनमा, त्यहाँ डेटै लेखेर पढाएको छु मैले, एक दिनमा त सकिन्न, यसो 2-2.5 दिनसम्म लाग्छ।
होइन त हुन्छ, पढेको छैन नि कि अनलाइन क्लास सुरु भएको फर्स्ट सेकेन्ड डे पढाउनु भयो भने हो, होइन भने त म रेगुलर छु।
सेकेन्ड डे हो
अनि
के अरे हाम्रो सुखबहादुर छैन, सुखबहादुर खै, सुखबहादुर आज सुखबहादुरले भन्थे के अरे भन्नु त।
ट्रिगोनोमेट्री पछाडि त होइन। सबै म record पनि म गरिरहेको हुन्छु क्या,
Sir
पढाउनु भयो तपाईँ पढाउनु त।
भोइस नोट।
sir Rashmi sir sir
okay हुन्छ, ल ठिक छ, ठिक छ, यसलाई हामीले चाहिँ फेरि रि गरौँला, केही भएन है, पढौँला।
hello sir sir sir.
पढाउनु भएको छ सर, पढाउनु त सिकेर त।
सञ्जीव वाइबा थियो तिमी?
अँ सर। अँ, शाह भन्ने नाम थियो सर।
तिम्रो थोरै थियो कि, तिम्रो थोरै थियो उति बेला। एकचोटि रि गरौँला, केही छैन होइन प्रदीप सर, रि गरौँला।
अँ।
मजाले सबैको, कसैको पनि केही पनि छुट्दैन, रि हुन्छ, त्यो टेन्सन नलिऊ।
ल
ठिक छ, त्यो नोटहरू पठाइदिनु न त्यो सर।
ओके ओके ओके, ल हस्, बाई।
पिडिएफ फर्मेसन गरिदिनु न त्यो उहरू नोटहरू।
ल ल ल, हुन्छ।
तिमीहरूले आएको त त्यो भिडियो पनि हेरेकै छैनौ त, के हो?
सर।
त्यो नै भिडियो हेरिरहेको छौँ सर, तर तै भ्युज नगए होला त्यता। अनि मेन कुरो त्यो नोटहरू चाहिएको थियो कि सर, टोटल भिडियो हेर्नुपर्छ सर त्यतातिर।
हजुर। ल, त्यो
त्यही भएर।
सर हाम्रो
नोटहरू पनि वेबसाइटमा राख्ने बनाइदिन्छु भोलिसम्ममा।
त्यही गर्नु पऱ्यो सर, त्यो टाइम नै नहुने सर भिडियो हेर्नलाई।
ल। ए ल ल।
हवस्, हुन्छ सर।
सर, नत्र भने ऊ गरिदिनु न, सिएसआइटीको आफ्नै ग्रुप छ, आइओईको आफ्नै छ, त्यहाँ पठाइदिनुहोस् न। सरहरूले त्यही ग्रुपमा पठाइदिन्छौँ हामी भन्नुहुँदै थियो।
त्यहाँ पठाउँदा पनि त्यहाँ पठाउँदा पनि हुन्छ, नत्र भने हाम्रो वेबसाइटमै ट्याक्कै अपलोड गरिदिन्छौँ, त्यहीँ हेर्न मिल्ने बनाइदिन्छौँ नि त भोलिसम्ममा है। त्यो जे गर्दा पनि
हुन्छ
त्यो भएपछि कमन
हुन्छ।
सर, टाइम
प्लेटफर्म भयो कि, त्यो भएपछि कमन भयो कि सबैलाई छुट्टा छुट्टै गर्न परेन।
धेरै दिन टाइम लाग्छ होला फेरि अस्तिकै जस्तो।
लाग्दैन, भोलिसम्ममा क्लियर हुन्छ।
लाग्दैन, पाइहाल्यो।
जे गरे पनि एउटा एउटा हजुरहरूलाई मेसेन्जरमा अथवा उसमा दुइटा मध्ये एउटामा गरिदिन्छौँ, हालिदिइहाल्छौँ है। ल हुन्छ, अब इङ्ग्लिस क्लास छ होइन, इङ्ग्लिस क्लास ल्याऊ। अनि त्यसपछि भोलि तपाईँहरूको 2 बजीदेखि इक्जाम राखिदिएको छौँ। इक्जाममा भोलि अब अनलाइनलाई पनि एक दिन प्राइज राखिदिउँ भनेर 10,000 प्राइज, क्यास प्राइज राखिदिएका छौँ है। भोलिको इक्जाम चाहिँ नछोड्ने।